नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग मिठो सेकुवा बनाउने भनेर देखाउन गइरहेको छु। यो सेकुवा बनाउन पनि सजिलो छ, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। सेकुवा बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु खसीको मासु। मैले चाहिँ यहाँ लगभग 1.5 केजी जति खसीको मासु लिएको छु। मैले चाहिँ यहाँ बोनलेस मासु लिएको छु। साथै मैले यसमा छाला र बोसो भएको मासुलाई पनि मिक्स गरेको छु। यसरी छाला र बोसो भएको मासु मिक्स गरेर सेकुवा बनाउँदाखेरि सेकुवाको स्वाद चाहिँ अझै मिठो हुन्छ। तर यदि यहाँहरूलाई छाला र बोसो मन पर्दैन भने मासु मात्रै लिनुभए पनि हुन्छ। सबैभन्दा पहिला यो सेकुवाको लागि चाहिने मासुलाई चाहिँ म्यारिनेट गर्नुपर्ने हुन्छ। यसको लागि मैले यसमा राखेँ 1 टेबल स्पुन बेसार, नुन स्वादअनुसार, 1 टेबल स्पुन जिरा धनियाँ पाउडर, हाफ टेबल स्पुन रातो धुलो खुर्सानी, 1 टिस्पुन मरिचको धुलो, 1 टेबल स्पुन गरम मसाला, 1 टिस्पुन जति बिरे नुन, 2 टेबल स्पुन अदुवा लसुनको पेस्ट, 2 टेबल स्पुन दही, मैले चाहिँ यहाँ अमिलो दही लिएको छु, एउटा कागतीको रस, 2 टेबल स्पुन काँचो तोरीको तेल। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। मासुमा चाहिँ मसला राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर 3-4 घन्टाको लागि राख्नुपर्छ। मासुलाई चाहिँ जति धेरै बेरसम्म मसलामा मोलेर राख्यो त्यति नै सेकुवाको स्वाद बढ्छ। 3-4 घन्टापछि यो सेकुवा बनाउनको लागि रेडी भइसकेको छ। अब सेकुवा बनाउनको लागि हामीलाई यस्तो फलामको सुइरो चाहिन्छ। अब यसमा मासुलाई उन्नुपर्छ। यदि यहाँहरूसँग फलामको सुइरो छैन भने यहाँहरूले बाँसको अथवा काठको सुइरो लिनुभए पनि हुन्छ। सेकुवा बनाउनको लागि हामीलाई चाहिँ यस्तो खालको ग्रिल चाहिन्छ। अब यो मासुलाई आगोको रापमा राखेर सेक्नुपर्छ। यसलाई चाहिँ दुवै साइडबाट फर्काएर पकाउनुपर्छ। सेकुवामा चाहिँ यस्तो गोल्डन ब्राउन कलर आएपछि सेकुवा चाहिँ रेडी भयो भन्ने थाहा हुन्छ। हाम्रो यो सेकुवा चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यो सेकुवालाई यहाँहरूले यत्तिकै पनि खान सक्नुहुनेछ। मैले चाहिँ यसलाई भुजा अनि टिमुर राखेको टमाटरको अचार राखेर सर्भ गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो सेकुवाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.